नमस्ते, सम्पूर्णलाई स्वागत छ। म CRN तपाईहरुको माझमा आज उपस्थित भएको छु। केही विशेष कुराकानी गर्नेछु, छोटो अनि केही पोइन्टेड कुरा मात्रै तपाईहरुको सामना गर्नेछु। अहिले पछिल्लो समयमा जुन नेपालमा निकै नै नराम्रो घटना घटेको छ, शालिग्राम पुडासैनीको आत्महत्या भएको र त्यसपछि अनुसन्धानका लागि हाम्रो सिधा कुरा जनतासँगका कार्यक्रमका सञ्चालक रवि लामिछाने अनि त्यसै गरी पत्रकार युवराज कँडेल गरेर यसै गरी अस्मिता कार्कीलाई जुन प्रहरीले हिरासतमा राखेको छ। शालिग्राम पुडासैनी मर्नुभन्दा अगाडि जुन किसिमको भिडियो उहाँले खिचेर राख्नुभएको थियो मोबाइलमा, त्यो भिडियोमा विभिन्न विवादहरू आइराखेको छ, विभिन्न टिप्पणीहरू आइरहेको छ। त्यो भिडियोमा कसैले आँखामा तस्बिरहरू देखिन्छ भनिरहेका छन्, कसैले देखिँदैन भनिरहेका छन्, कसैले साइडमा हात देखियो भनेका छन्, कसैले सिरानीका कुराहरू गरिरहेका छन्। र यो यति कुराहरू गरिरहँदाखेरि पछिल्लो समय 2-3 दिन भयो यस्तै एकजना जुन हुनुहुन्छ दिनेश भुजेल भन्ने, उहाँले चाहिँ एउटा स्ट्याटस राख्नुभएको थियो कि म यो आँखाबाट यस्ता केही तस्बिरहरू निकाल्न सक्छु, केही मान्छेका अनुहारहरू निकाल्न सक्छु भनेर उहाँले भन्नुभएको थियो र केही तस्बिरहरू पनि सार्वजनिक गर्नुभएको थियो, जहाँ केही अस्पष्ट देखिन्थ्यो, ठोकुवा गरेर चाहिँ भन्न सकिने थिएन। र त्यसै क्रममा उहाँले के पनि भन्नुभएको थियो भने जुन हाम्रो पत्रकार हुनुहुन्छ एकजना लेडिज पत्रकार गङ्गा लामाजी, जसले खोज पत्रकारितामा निकै नै तल्लीन भएर लाग्नुभएको छ, उहाँले धेरै अन्यायमा परेकाहरूको बाहिर भिडियोहरू अथवा विभिन्न न्युजहरू बाहिर ल्याइरहनु भएको छ। उहाँप्रति निकै नै सम्मान छ मेरो। र उहाँसँग च्यालेन्ज गरेर दिनेश भुजेलले भन्नुभएको थियो कि म जुनसुकै टेक्निसियनको अगाडि पनि म यसमा यो आँखामा तस्बिर छ, यसलाई म सार्वजनिक गर्न, यसलाई म प्रमाणित गर्न सक्छु भनेर भन्नुभएको थियो। त्यसपछि गङ्गा लामाजीले पनि उहाँसँग भेट्न इच्छा गर्नुभयो, तर उहाँसँग भेट भएन। उहाँले आज एउटा भिडियो अपलोड गर्नुभएको छ, जुन भिडियोमा उहाँले IT टेक्निसियनसँगै रहेर एउटा भिडियो बनाउनु भएको छ, जहाँ शालिग्राम पुडासैनीको आँखामा कुनै पनि तस्बिर देखिँदैन, कुनै पनि मान्छेको हुलिया केही पनि देखिँदैन, मान्छे कुनै देखिँदैन यो शालिग्राम पुडासैनीको तस्बिर भिडियोमा आँखामा भनेर उहाँले बनाउनु भएको छ। र म अझै पनि भन्छु, गङ्गा लामाजीसँग मेरो कुनै पनि केही पनि छैन। म उहाँलाई निकै नै सम्मान गर्छु, उहाँको कामलाई निकै सम्मान गर्छु। र मैले भिडियोमा देखेको, म आफूले मनमा लागेको कुरा चाहिँ म तपाईँहरूको माझ प्रस्तुत गर्दैछु, यसलाई अन्यथा नलिनुहोला। मलाई जे लागेको हो, मैले जे देखेको हो त्यो मात्रै तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। कुरा के भने उहाँले एउटा भिडियो अपलोड गर्नुभयो, त्यसमा जुन हाम्रो IT टेक्निसियनजीसँग एउटा भिडियो शालिग्राम पुडासैनीको आँखाका केही तस्बिरहरू देखाउँदै हुनुहुन्थ्यो। त्यसमा मैले झट्ट हेर्दाखेरि चाहिँ आँखामा चाहिँ केही तस्बिर चाहिँ देखेको जस्तो महसुस चाहिँ भयो मलाई है। अनि त्यसपछि मैले त्यसलाई स्क्रिनसट गरेर हेरेँ र स्क्रिनसट गरिसकेपछि पनि मैले त्यो फोटोलाई आफूले मात्र हेरेन कि अरू केही दुई चारजना साथीहरूले पनि देखाएँ, मैले सोधेँ पनि र यसमा केही देखिन्छ कि देखिँदैन। उहाँहरूले पनि भन्नुभयो कि यसमा केही न केही देखिन्छ भनेर, केही अनुहार देखिन्छ भनेर भन्नुभयो। त्यसपछि मात्र म तपाईँहरूको माझमा यो भिडियो बनाउन आएको हुँ। त्यो हेरिसकेपछि मैले त्यो स्क्रिनसट गरेर राखेको छु। त्यहाँ मैले आफूले जे देखेको छु त्यो तपाईँहरूलाई मैले भन्दैछु, यसलाई अन्यथा नलिनु होला। गङ्गा लामाजीलाई मैले कुनै च्यालेन्ज गर्न खोजेको होइन, उहाँले काम गरेका कामहरूलाई मैले कुनै गलत भन्न खोजेको होइन, सिर्फ मैले मेरो मनमा लागेको कुरा मात्रै तपाईँहरूको माझमा सेयर गरेको हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेपछि तपाईँ आफै भन्नुहोला ठिक या बेठिक, मेरो आँखाले धोका खाएको हो या के हो, त्यो त तपाईँहरूले नै डिसाइड गर्नुहोला। म तपाईँहरूलाई भिडियो यो मोबाइलको स्क्रिनमा रेकर्ड गरेर प्रत्यक्ष तपाईँहरूलाई भिडियोको स्क्रिन सुट गरेर तपाईँहरूलाई म देखाउँछु अनि केही मैले सुट गरेको भिडियोहरू पनि देखाउँछु। मैले कुनै एडिट गरेको छैन, म डाइरेक्ट गुड टिभीको जुन भिडियो छ त्यसमा गएर मैले त्यही भिडियोलाई प्ले गरेर तपाईँहरूको माझमा देखाउनेछु। जुन तपाईँले गुड टिभीमा अपलोड गर्नुभएको, गङ्गा लामाजीले अपलोड गर्नुभएको भिडियोमा पनि हेर्नुहोला, 41 मिनट गएर 41 मिनट 4 सेकेन्डमा चाहिँ त्यो भिडियो त्यहाँबाट चाहिँ सुरु हुन्छ। त्यो पनि तपाईँले हेरेर आफैले पनि विचार गर्नुहोला। म तपाईँलाई सिधै भिडियो मोबाइलको स्क्रिनतर्फ लान्छु र यसलाई यो मैले आफ्नो मनको कुरा मात्रै तपाईँहरूलाई भनेको हो, यसलाई अन्यथा नलिनुहोला। साथीहरू, म तपाईँहरूलाई यहाँनिर युट्युबमा जान्छु। युट्युबमा गएर यहाँनिर गुड टिभी सर्च गर्छु, GOOD good TV यहाँनिर सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ 23 घन्टा अगाडि गुड टिभीमा गङ्गा लामाजीले भिडियो हाल्नुभएको छ। यसलाई म प्ले गर्छु।
बिहानदेखि बिहानको 8 बजीदेखि मेरो IT टेक्निसियनलाई राखेर म यो चियापानमा यहाँनिर बसिरहेको छु।
यसलाई प्ले गरिसकेपछि यहाँनिर मैले जुन
अहिले तपाईँको 6 बजेर 1।
41 मिनट 4 सेकेन्डमा हेर्नु होला, अनि यहाँनिरबाट मैले हेर्न सुरु गरेँ।
दर्शकवृन्द, जुन किसिमको यो आँखामा चाहिँ मान्छेको चित्र देखियो भनेर ठुक्काको साथ चाहिँ दाबी गर्दै आउनुभएको व्यक्तिको करतुत मैले तपाईँहरू माझमा अगाडि नै प्रस्तुत गरिसकेको छु।
यहाँनिरबाट हेर्न सुरु गरेपछि यहाँनिर जुन IT टेक्निसियनजीसँग उहाँले यो फोटोलाई
अब तपाईँहरूलाई क्लियर पार्नको लागि मैले चाहिँ यहाँनिर तपाईँहरूलाई प्र्याक्टिकल्ली देखाइरहेको छु, साँच्चीकै त्यहाँ चाहिँ मान्छे छ कि छैन भनेर हाम्रो IT expert हुनुहुन्छ, उहाँको परिचय चाहिँ हामीले गोप्य राखेको छौँ र तपाईँलाई यो हामीले प्र्याक्टिकल्ली देखाइरहेको छौँ।
क्लिन गरेर उहाँले हेर्न सक्नुहुन्छ। र यत्तिकैमा मैले यहाँनिर केही तस्बिर चाहिँ देखेँ जस्तो मलाई महसुस भएको हो। तपाईँले के देख्नुहुन्छ या देख्नुहुन्न त्यो चाहिँ मलाई थाहा छैन, तर यस मैले ठोकुवा गरेर भन्न चाहिँ सक्दिनँ, तर मैले यहाँनिर केही देखेको महसुस चाहिँ भएको हो।
हेर्न सक्नुहुन्छ तपाईँले यो अलिकति यतापट्टि क्यामेरा यो अलिक ठुलो उसमा चाहिँ फोकस गरिदिनु होला, यो साइडमा फोकस गरिदिनुहोस्।
यति बेला हेर्न सक्नुहुन्छ।
यो काहीँ पनि केही पनि देखिने सिचुएसन छैन, यो तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ।
यहाँनिर म स्क्रिनसट गर्छु,
यो चाहिँ मान्छेको त्यो एकदम
सरी म स्क्रिनसट गरेँ यसलाई, ल ठिक छ। अनि त्यसै गरी फेरि म तपाईँहरूलाई फेरि स्क्रिनसट गरेर देखाउँछु है।
लो क्वालिटीको भिडियो भएको भएर जुम गर्दाखेरि फाट्छ र फाटिसके यो काहीँ पनि केही पनि देखिने सिचुएसन देखाइरहेको छौँ।
अलि अगाडितिर लगेँ।
हेर्न सक्नुहुन्छ तपाईँले यो अलिकति यतापट्टि क्यामेरा यो अलिक ठुलो उसमा चाहिँ फोकस गरिदिनु होला, यो साइडमा फोकस गरिदिनुहोस्।
यहाँनिर मैले चाहिँ केही तस्बिर देखेँ चाहिँ आँखामा अनुहार देखेको चाहिँ मलाई लागेको हो। अनि
यो काहीँ पनि केही पनि देखिने।
यसलाई तपाईँले के भन्नुहुन्छ त्यो चाहिँ तपाईँले आफै डिसाइड गर्नुहोला। र स्क्रिनसट गरेँ। अब यही फोटोलाई म तपाईँहरूको सामु जुम गरेर देखाउँछु, जुन अहिले भर्खर मैले स्क्रिनसट गरेको छु। अब म तपाईँहरूलाई ग्यालेरीमा जान्छु। ग्यालेरीमा गएर भर्खरै यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिनसट गरेको, यहाँ केही हेर्न सक्नुहुन्छ फोटो छ। यहाँनिर चाहिँ मैले केही देखे चाहिँ लागेको हो, हेर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ त्यो चाहिँ तपाईँले भन्नुहोला। मलाई चाहिँ जे लागेको आफूले देखेको जे हो त्यो मात्रै मैले साह्रो तपाईँहरूको माझमा भन्न खोजेको। मैले यहाँनिर ठोकुवा गरेर चाहिँ भन्न सक्दिनँ कि यो मान्छेको तस्बिर नै हो भनेर, हेर्न सक्नुहुन्छ। र मैले अगाडि चाहिँ यहाँनिर स्क्रिनसट गरेर राखेको थिएँ, हेर्नुहोस् यसरी। यो मैले कुनै एडिट गरेको होइन, के होइन, यो गुड टिभीको यहाँनिर लोगो पनि हेर्न सक्नुहुन्छ। मैले स्क्रिनसट गरेर राखेको फोटोहरू यो हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले के भन्नुहुन्छ त्यो आफै कमेन्ट गर्नुहोला साथीहरू। र मैले गङ्गा लामाजीलाई कुनै पनि नराम्रो भन्न खोजेको होइन, उहाँले गरेका कार्यहरू धेरै राम्रो छ। उहाँले गरेका कार्यहरूमाथि म सधैँ सम्मान गर्छु। उहाँका भिडियोहरू पनि म धेरै हेर्छु, उहाँको फ्यान पनि हो म। त्यसकारण मैले जुन देखेको कुरा मात्रै तपाईँहरूको माझमा सार्वजनिक गरेको हो साथीहरू, यसलाई अन्यथा नलिनुहोला। तपाईँहरूले पनि यो भिडियोलाई हेरेर 41 मिनट 4 सेकेन्डमा चाहिँ यो सुरु हुन्छ। उहाँले जुन यो फोटो देखाउनु भएको छ त्यहाँबाट तपाईँले हेर्नुहोला र त्यहाँनिर हेरिसकेपछि तपाईँले यो स्क्रिनसट गरेर आफैले पनि हेर्न सक्नुहुन्छ। जे लाग्छ तपाईँले यहाँनिर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। यति नै म तपाईँहरूको माझमा जानकारी गराएँ। Okay, take care, bye bye.